बुधबार बिहान हामीलाई आएको गोप्य सूचनाका आधारमा हामी दमक 4 स्थित ताराबारी ढाट पुग्यौँ।
दर्शक, म यति बेला झापाको दमक स्थित यो ताराबारी ढाट भन्छ यो ठाउँलाई, जहाँ चाहिँ यो ताराबारी ढाट भन्ने स्थान चाहिँ यो पश्चिम मोरङबाट झापा प्रवेश गर्ने प्रवेशद्वारका रूपमा पनि चिनिन्छ। यहाँ चाहिँ एउटा के कम्प्लेन आएको छ, के गुनासो आयो भने यहाँ रहनुभएका प्रहरीहरूले चाहिँ यसरी यो गाडीमा जो सामानहरू ओसारिन्छ, यसरी गाईबस्तुहरू लगिरहेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो गाडीहरूबाट चाहिँ रकम असुली गरेको, यो चालकसँग चाहिँ रकम असुली गरेको भन्ने गुनासो आइसकेपछि हामी यसको सत्य तथ्य बुझ्नको लागि चाहिँ यति बेला यो स्थानमा आइपुगेका छौँ र यहाँ हामी यसको खास भएको के हो, घटना के हो भन्ने विषयमा पनि यहाँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ।
7718 नम्बरको एउटा पिकअपमा राँगा लोड गरिएको थियो। यो पिकअपका चालकले यहाँ बसेका प्रहरीले दुःख दिने गरेको गुनासो पोख्नुभयो। चालकले हामीसँगको कुराकानीमा प्रहरीसँग सेटिङ मिलाएको विषयमा यसरी खुलाउनुभयो। उहाँको भनाइ यो थियो कि सधैँ मिलाएरै हिँडेको भन्दा पनि प्रहरीले छाड्न मानेनन् भन्ने। यो हेर्नुहोस्।
मैले अब सधैँ मिलाएर हिँड्ने गरेको छ, अनि मैले पैसा दिन खोजेको, सरले पैसा लिनु मान्नु भएन। उहाँले भन्नुभयो के अरे मैले मिलाएर जानु नि भन्नुभयो। अनि त्यहाँबाट मैले भने मसँग त पैसा छैन, म दाइलाई सोध्छु एकपल्ट भने। दाइलाई सोधेँ मैले, दाइ यस्तो यस्तो भन्ने हुनुहुन्छ भने। अनि दाइले भन्नुभयो होइन पैसा सक्दिनँ, बरु यसो मिल्छ भने मिलाएर आउनु भन्नुभयो। मैले फेरि सरलाई सोधेँ, सर दाइले यस्तो भन्नुहुन्छ बरु पैसा एक दुई सौ लिनु, हामीलाई छोडिदिनु भन्नुभयो। म छोड्न सक्दिनँ, बरु फाइनै काट्नु, फाइन काटेर जानु, म जानु भन्नुभयो। उहाँसँग त कुरा भएको, अरू कोहीसँग कुरा भएको छैन।
मासिक मिलाउनु नि भन्दै प्रहरीले मासिक रकम मागेको पनि यी चालकले गुनासो गर्नुभयो। यस्तै यो पिकअपमा भएको राँगाका धनीले पनि प्रहरीले आफूहरूलाई दुःख दिने गरेको गुनासो पोख्नुभयो। एकपटक होइन पटक पटक आफूहरूले रकम दिए पनि प्रहरीले पैसा तिरेको रसिद आफूहरूलाई नदिएको उहाँको आरोप छ।
मेरो सामान मेरै हो, मैले उसलाई भाडा दिएर ल्याएको हो। उहाँले मलाई फोन गर्नुभयो, फोन गर्दाखेरि मैले भने ल म फोन गर्छु, 200 रुपियाँ दिएर अहिले ल्याउनु त सधैँ दिएकै छ भन्ने कुरो गऱ्यौँ। गर्दाखेरि उहाँले मान्नु भएन, 500 1000 माग्छ, महिनावारी भन्छ के भन्छ होइन भन्ने कुरा गर्नुभयो।
500 1000 रुपियाँ तपाईँहरूले दिँदा त्यसको रसिद चाहिँ तपाईँहरूले पाउनुहुन्छ पाउनुहुन्न?
पाएको छैन अहिलेसम्म, एकदम धेरैचोटि बुझाएँ तर अहिलेसम्म पाएको।
पाउनु भएको छैन। अहिलेसम्म कतिपल्ट बुझाउनु भयो? कसलाई बुझाउनु भयो? यहाँ
यहाँ सरलाई बुझाएँ,
यहाँ हुने सरहरूलाई नै बुझाउनु भएको छ, पैसा रसिद दिनुभएको छैन उहाँहरूले।
यहाँ छैन यो कुरो।
यस विषयमा हामीले मासिक लाइन मिलाउनु नि भन्ने प्रहरीसँग पनि जिज्ञासा राख्यौँ, तर उहाँले हाम्रो जिज्ञासाको त के आफ्नो परिचयसम्म पनि दिन मान्नु भएन। यो पनि हेर्नुहोस्।
होइन, यहाँ धेरैवटा कम्प्लेन आएको छ तपाईँहरूको होइन, के मासिक लाइन भनेको के हो सर, मलाई बताइदिनु न।
त्यो थाहा भएन, त्यो अब हामीलाई थाहा भएन, त्यो हामीलाई थाहै छैन।
महिनावारी तिर्नु भने चाहिँ के हो?
मैले महिनावारी भनेको छुइनँ। मैले फाइन काट्नु साधन त फाइन काट्नु जानु भने त्यो पनि भ्याउनु भएन उहाँले। अनि जानु हट्यो, ढिलो भइसक्यो जानुहोस् भनेर पठाइदिएको।
पैसा चाहिँ लिन मान्नु भएन, तर फाइन चाहिँ काट्नु भन्नुभयो।
सरको नाम चाहिँ के छ?
मेरो सुन्नु, उहाँ जे भन्नुहुन्छ उहाँ सरसँग कुरा गर्नुहोस् है।
होइन, तपाईँको नाम सोध्न त पाएँ नि त, मैले पाउँदिनँ।
एकदम सरले भनिदिनुहुन्छ मेरो नाम। तपाईँ जानु थाहा छैन, ल
तपाईँलाई आफ्नो नामै थाहा छैन सर? तपाईँलाई नाम तर नेम प्लेट पनि हटाउनु भयो कि तपाईँले? म हेरिरहेको छु सर।
जानु न सरसँग, हाम्रो सर हुन्छ, सरसँग कुरा गर्नु न।
सर तपाईँ महिनावारीको लाइन माग्नुहुन्छ, म तपाईँको हाकिमसँग गएर कुरा गर्नु सर।
तर ताराबारी ढाटमा प्रहरीको नेतृत्व गरेर बसिरहनुभएका प्रहरी सहायक निरीक्षक राजेश श्रेष्ठले भने व्यवसायीलाई नियमसङ्गत ढङ्गले ढुवानी गर्नुहोस् भन्दा प्रहरीले लाइन मिलाउन खोजेको भन्ने आरोप व्यवसायीले लगाएको बताउनुभयो।
तपाईँहरू बिजनेस गर्ने मान्छेहरूले सही सलामत चाहिँ सामान ल्याउनु पऱ्यो है। अस्ति बाख्रा चोरी भयो, पक्रेर हामीले बुझाउनु पऱ्यो। अब यहीँको मान्छेलाई भन्छ के हेर्छ भनेर, त्यो कुरो हामी हेर्छौँ नि, भेरिफाई गर्छौँ नि।
होइन, गलतलाई गलतै उहाँलाई होइन, गलत गरेको छ भने उसलाई समात्दा हुन्छ सर।
तर गलत कुरो गरेको छैन भन्नुहोस् न, मलाई भन्नुहोस् न।
हामी निर्दोष छ भने अब बुझेर कुरो गरिदिउँ न।
हो, त्यो कुरो गर्नुहोस् न। हामीले कहिले पनि मिसयुज गर्दैन।
हामी माल बेच्नलाई आज के बार हो, बुधबार हो, माल बेच्नु पर्ने पाउनु कि नपाउने?
त्यो तपाईँहरूको यसो गर्नुहोस् न, ठेकदारहरूलाई नै यहाँ ल्याउनुहोस् न। हामीले मिसयुज गरेको छ भने ठेकदारलाई यहाँ ल्याएर राख्नुहोस् त।
हामी त ठेकेदारले ल्याएर
भन्नुहोस् न, हामीले भन्यो सहकारी भोलि चोरीको आउँछ, हरेक कुराहरू आउँछ, तपाईँहरूले कहाँबाट उठाइदिएको हुन्छ, त्यो कुराहरू हामीलाई पनि त भेरिफाई गर्नलाई गाह्रो हुन्छ नि।
हो। त्यो निवेदन तपाईँहरूलाई आउनु पऱ्यो नि त, त्यसै अनुसारले त्यो अनुसारले आउनु पऱ्यो, त्यो अनुसारले पक्रिनु पऱ्यो नि त।
हामीले कुनै नि ल तपाईँ अहिले मिडियाको आउनुभएको छ कि ल कुनै पनि भेटनरीदेखि लिएर तपाईँको बजाज खरिदको चिजहरू लिएर आउनुहोस् भन्नुहोस् त।
आफ्नो घरको सम्पत्ति पनि, आफ्नो सम्पत्ति पनि अब
आफू
अब तपाईँहरूले त्यो
तपाईँले
पनि ठिक हुनु पऱ्यो
ल्याउनु
पक्रिनु हुन्छ,
नि।
होइन, तपाईँहरूले त्यो ल्याउनु भएन त उहाँहरूले रोक्नुहुन्छ।
रोक्नुहुन्छ।
अब तपाईँहरूले कहाँनिर कहाँनिर कुरो बिग्रियो भने नि तपाईँहरूले रोक्दै गर्दा बरु 200 रुपियाँ लिनुहोस्, बरु 500 रुपियाँ लिनुहोस् भनेर तपाईँहरूले पनि दिनुहुन्छ।
हामी कहिले मिसयुज गर्दैनौँ, हामी सेवा गर्न बसेको हो।
फेरि हेर्नुहोस् है,
भाइ दुईचोटि आउनुभयो, जानुहोस् भनेर मैले पठाइदिएँ, जे छ ती गर्नुहोस् है, म
म छोड्दैन त के गर्नु त?
फाइन काट्ने
सन्चो छैन भनेर बसेको हो।
होइन, तपाईँको गल्ती छैन, मैले भने
नियम अनुसार फाइन काट्दा भयो नि त त्यसमा त।
त्यही त होइन, गलत गर्छु म
तपाईँको त गल्ती छैन।
तपाईँहरूले नियम अनुसार फाइन
कर्मचारीलाई गाली पनि गर्छु होइन।
500 1000
तर त्यो सरले मात्रै रोकिदिनु भयो क्या त्यहाँनिर चाहिँ, अब जानै
अच्छा, त नियमले भेटेको आएको छ त काट्छ नि प्रहरीले, काट्दैन त।
अनि 500 1000 फाइन काट्दा कसरी कति 500 1000
दिनु भएन मलाई चाहिँ।
एउटा कुरो नियम विपरीत त सुन्नुहोस्, 500 देखि
त नियमले भेट्छ नि त सर, नियम विपरीत त होइन त्यो त।
त्यो होइन भने उहाँ सरले बुझिराख्नु भएको छ, तर यो तरिकाले होइन नि त।
2000सम्म जरिमाना काट्छ
यसो हामीले के गर्छौँ भने।
है। तपाईँ सही सलामत हिँड्नु, जरिमाना तपाईँले जहाँ काटे पनि हुन्छ, 500।
500देखि 1000 रुपियाँ चौपाया बोकेको विपरीत छ भने है ट्राफिकले, तर त्यो अन्य कुनै पनि दिनु पर्दैन, त हामी लिँदा लिँदैनौँ।
व्यवसायीले आफै प्रहरीलाई रकम दिने गरेको स्वीकार गर्दा प्रहरीले भने यसको अस्वीकार गरेको छ। यद्यपि यस्ता घटनाले सन्देश भने राम्रो नजाने स्पष्टै छ। तसर्थ नियमसङ्गत ढङ्गले व्यवसाय सञ्चालन गर्न प्रहरीले अनुरोध गर्दा प्रहरीले नै पैसा खान खोजेको आरोप व्यवसायीले लगाएका त होइनन्, यतातर्फ पनि शङ्का किन नगर्ने? अनि अर्कोतिर प्रहरीबाट पनि यस्ता कमी कमजोरी भएकै हुन् भने पनि यसलाई सच्याउन आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा प्रदीप गुरुङका साथमा सुदीप अधिकारी, दमक, झापा।